दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सामाजिक सद्भाव भड्काएको आरोपमा 8 जना पक्राउ। बालेनको नाममा रविको ठूलो घोषणा, विरोधीको बोली बन्द, रविको एक वाक्यले सन्नाटन। स्मार्टको सम्पत्तिमा करोडौं करोडौं एनसीएलले हात पारेको हंगामा, भूपेन्द्र भण्डारी पक्राउपछि चासो बढ्यो। ग्यास लुकाउने व्यापारीलाई जेल हाल्ने चेतावनी, बजारमा ग्यास नपाए तत्काल निगमको हटलाइनमा फोन गर्न सबैलाई आग्रह। रविले भ्रम र यथार्थको सम्मिश्रणबाट भिड जम्मा गरे, कानुनी समस्याले बालेन कामचलाउ मात्र भए, खगेन्द्र सङ्ग्रौलाको टिप्पणी। राजधानी ऐन संशोधनको तयारी, कूटनीतिक र विशेष राजधानीको नियममा कडा बन्दै लाइफ र लाइकमा रोज्नु परे लाइफलाई रोज्नु होला, नेता बनिन्छ, तर लाइक नरोज्नु होला, जे पनि हुन सक्छ, गगन थापाको कडा चेतावनी। राजनीतिलाई सत्ता प्राप्त गर्ने माध्यम बनाउनु हुँदैन, काङ्ग्रेसको निष्कर्ष। सहकारी मन्त्रालयले माग्यो सहकारी कसुर हेर्ने समर्पित इजलास, के भइरहेको छ त त्यसभित्र, राष्ट्रिय मामिला बिथोल्न खोजेको भन्दै 5 जनालाई काभ्राए। र सुदूरपश्चिम विश्वविद्यालयमा एक युवकको मृत्यु। काङ्ग्रेस संस्थापन इतरको राष्ट्रिय भेलाका लागि 551 सदस्य मूल आयोजक समिति गठन। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सामाजिक सद्भाव भड्काउने आरोपमा 8 जना पक्राउ। सामाजिक सञ्जाल मार्फत साम्प्रदायिक सद्भाव खलल पुर्याउने आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सिराहाबाट 5 र धनुषाबाट 3 जनालाई नियन्त्रणमा लिएको हो। प्रहरीले सामाजिक सद्भाव बिगार्ने र साम्प्रदायिकता भड्काउने जोसुकैलाई भए पनि कानुनी दायरामा ल्याएर कारवाही गर्ने बताइएको छ। 10 साउन राति सुनसरीको कप्तानगञ्जमा दुई समूह बीच भएको झडपपछि त्यही क्रममा प्रहरीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको थियो। त्यस यता तराईका विभिन्न जिल्लामा तनाव बढेको छ भने हालसम्म 3 जनाको मृत्यु भइसकेको प्रहरीले रिपोर्टमा सार्वजनिक गरेको छ। अब यस्तालाई कारवाही गर्नुपर्ने पनि यति एकदमै अगाडि बढाइरहेको छ। अब लागौँ बालेनको नाममा रविको ठूलो घोषणा, विरोधीको बोली बन्द, रविको एक वाक्यले छायो सन्नाटा। राजसपा सभापति रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउन 2 कार्यकालसम्म त्याग गर्न तयार रहेको घोषणा गरेका छन्। पार्टी बैठकमा उठाइएका आन्तरिक शङ्कात्मकहरूलाई चिर्दै उनले दिएको यो अभिव्यक्तिले रवि र बालेन बीच खटपट रहेको भनिएको राजनीतिक बहसमा नयाँ मोड ल्याएको छ। रवि र बालेन सम्बन्ध धरापमा, सरकार ढाल्ने खेलमा रवि, बालेन रोक्ने रणनीति राजसपा भित्र। पछिल्ला केही साता यता यिनै प्रश्नले नेपाली राजनीतिक बजार तातिरहेको छ। सामाजिक सञ्जालदेखि प्रतिपक्षी दलहरूका राजनीतिक गल्तीसम्म एउटै चर्चा हुन थालेको छ। रवि बालेन अब एउटै बाटोमा छैनन्, तर बुधबार राजसपाको केन्द्रीय समिति बैठकमा रवि लामिछानेले दिएको एउटा अभिव्यक्तिले यी सबै चर्चामाथि सिधा प्रहार गर्ने प्रयास गरेको छ। बैठकमा केही नेताहरूले विधान संशोधनप्रति प्रश्न उठाए। गणेश कार्की, तोसीमा कार्की, पुष्कर बम र रन्जु दर्शना लगायत नेताहरूले संशोधित व्यवस्थाको विषय र भविष्य संसदीय दलको नेतृत्व परिवर्तन गर्ने बाटो खोलेको हो कि भन्ने आशंका पनि व्यक्त गरे। कतिपयले त विधानमा छेडखानी भएको भन्दै छानबिन समिति नै बनाउन माग गरेका थिए, तर त्यो कुरामा सभापति रवि लामिछाने केही आक्रामक देखिए। बालेन शाहलाई प्रधानमन्त्री बनाउन यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु भन्दै रविले बालेन पक्षलाई आश्वासन पार्न खोजेका थिए। उनले आफ्नो बोलीका विश्वास नभए कागज ल्याउनुस्, म हस्ताक्षर गरिदिन्छु सम्म भनेका छन्। रविको अभिव्यक्तिले राजसपाभित्र खटपट छ भन्दै आइरहेकाहरूलाई भने ठूलो धक्का लागेको छ। पछिल्ला केही दिन यता रवि बालेन विरुद्ध अब सरकार ढल्छ ढल्छ भन्दै लागेकाहरूलाई यो निकै झटारो मिलेको छ। बालेनलाई कमजोरी बनाउने रणनीति बन्यो जस्ता हल्काहरू निकै र चलिरहेका छन्। त्यही हल्लाको पछि रवि लामिछानेले निकै दबाब दिएका हुन्, जुन पार्टीमा आए पनि नेपालमा पद र सत्ताका लागि लुछाचुँडी गर्ने अब त्यस्तो हुँदैन भन्दै रवि लामिछानेले त्यसलाई ब्रेक लाउन खोजेको देखिन्छ। उनले विधानको बारेमा पनि स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, विधान कुनै व्यक्तिलाई हेरेर बनाइँदैन, 5 वर्ष होइन 50 वर्षको पार्टी सोचेर बनाइन्छ। रविको दाबी छ, पार्टीको नियम कुनै एक नेताको भविष्य हेरेर होइन, पार्टीको भविष्य हेरेर लेखिएको हो। तर रविको यो प्रस्तुतिले प्रश्न भने बाँकी नै छ। यदि रवि र बालेन बीच कुनै समस्या छैन भने उनले यस्तो स्पष्टीकरण दिनुपर्ने अवस्था किन आयो? बैठकमा बालेनको नाम किन यति धेरै पटक उठ्यो? किन केही नेताहरूले संशोधित विधानलाई बालेनलाई ठिक पार्ने अस्त्रको रूपमा बुझे? रासपा भित्रको अर्को बहस यहीबाट पनि पुनः सुरु भएको छ। राजनीतिमा कहिलेकाहीँ सफाई भन्दा सफाई दिनुपर्ने अवस्था धेरै महत्त्वपूर्ण मानिन्छ। केही फेरि अर्को प्रश्न उठ्न सक्छ। रविको यो स्पष्टीकरणले वास्तवमै बालेन र रासपा बीचको दूरी घटाउने संकेत दिएको हो वा बढ्दो राजनीतिक चर्चा र चासोलाई मत्थर पार्ने प्रयास मात्रै हो? उसको उत्तर आगामी दिनको राजनीतिले नै गर्नेछ। अहिलेलाई भने के हो भन्ने कागज ल्याउनुस्, म हस्ताक्षर गरिदिन्छु भन्ने रविको अभिव्यक्तिले रासपा भित्र खटपट छ भन्ने अहिलेको राजनीतिक बहसलाई भने नयाँ दिशातर्फ मोडिदिएको छ। सार्वजनिक अभिव्यक्तिमा बालेनकै पक्षमा रवि। बाहिर जति नै खटपट वा तिक्तताको बहस चले पनि रासपा सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेनको रक्षा कवच नै बनिरहेका छन्। पछिल्लो सुनसरी काण्डमा समेत उनले बालेनलाई राम्रै साथ दिए। सरकारले बोलाउनु पर्ने सर्वदलीय बैठक पनि उनले नै डाक्दै तनाव समाधानमा विपक्षी दलहरू समेत साथ खोजेको थियो। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रविले सुनसरी घटनाको सत्य तथ्य बाहिर ल्याउन समय लाग्ने बताउँदै कुनै पनि अफवाह वा कन्फिडेन्स पछि नलाग्न समेत आग्रह गरे। प्रधानमन्त्री र गृहमन्त्रीको आफ्नो तर्फबाट कार्य सम्पादन गरिरहेको बताउँदै रविले बचाउ गरे। उनले राजनीतिक दलहरूले एक अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि संयमित अपनाउन आग्रह गरेका छन्। ठूला र सत्तारूढ दलको हैसियतमा रविले पछिल्लो समय संयोजककारी भूमिका आफूलाई निखार्दै लगेका छन्। नेपाली राजनीतिको अहिले पावर सेन्टर बनेका रवि कतिको आफ्ना सार्वजनिक अभिव्यक्तिहरू जस्तै साँच्चीकै जिम्मेवारी बन्दै त्याग गर्दै जान्छन् त्यो भने हेर्न बाँकी छ। पुराना दलहरू जस्तै सत्ताको मोह देखाउँदै आफ्नो पार्टीको सरकारलाई अप्ठ्यारो पार्ने खेलमा पनि लाग्न सक्छन्। उत्तर आगामी दिनले नै घटनाक्रमले नै बताउनेछ। रवि लामिछानेको बोलीमा कतिको दम छ र रवि लामिछानेले भन्न खोजेका कुराहरू पुरा हुन्छन् कि हुँदैनन्। रवि लामिछानेले जो खालको अहिले अडिगता देखाइरहेका छन् त्यो अडिगताले काम गर्छ कि गर्दैन, नेपाली राजनीतिको भविष्यलाई ठिक ट्र्याकमा लान्छ कि लाँदैन, त्यो भने राजसभा भित्रको सबै चिजहरू आउँदो दिनमा नै थाहा र प्रस्तुति हुनेछ। अहिले नै भने त्यही भन्न सक्ने अवस्था छैन। स्मार्टको सम्पत्ति कौडीमा एनसेलले हात पारेपछि हंगामा, भूपेन्द्र भण्डारी पक्राउपछि चासो बढ्यो। स्मार्ट टेलिकम प्रकरणमा नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र देव भण्डारी पक्राउ परेका छन्। नेपाल प्रहरीको सीआईबीले भण्डारीलाई अनुसन्धानका लागि पक्राउ गरेको हो। भण्डारी किन पक्राउ परे? स्मार्ट प्रकरणमा भण्डारीको भूमिका के हो? चासो देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरण पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी पक्राउ परेका छन्। स्मार्ट सेलको सम्पत्ति बेचेर राज्यलाई हानि नोक्सानी पुर्याएको आरोपमा उनी पक्राउ परेका छन्। तत्कालीन समयमा रेखा शर्मा सञ्चार तथा सूचना प्रविधि मन्त्री हुँदा भण्डारी विज्ञको रूपमा उनले सचिवालयमा नियुक्त काम गरिरहेका थिए। सचिवालय विज्ञ भनिएका भण्डारीलाई टेरामक्स प्रकरणले चिट्ठा नै पर्ने स्थिति बनायो। त्यसपछि टेरामक्स प्रकरणमा प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल भ्रष्टाचार मुद्दाका कारण निलम्बित भएपछि उनको प्राधिकरणको अध्यक्ष पदमा सहजै पुग्ने स्थिति निर्माण गरे। तर भण्डारी अध्यक्ष बनेपछि नै स्मार्ट टेलिकमको सम्पत्ति करोडौंको सम्पत्ति कौडीको भाउमा बेच्ने काम भएको पाइएको छ। राज्यको नाममा आइसकेको टेलिकमको सम्पत्तिलाई निजी कम्पनी एनसेललाई करोडौंको सम्पत्ति कौडीको भाउमा बेच्ने र बेच्न सघाएको आरोप भण्डारीलाई छ भने सोही क्रममा पक्राउ परेका हुन्। के भन्यो त सीआईबीले? नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार ललितपुरको धापाखोलाबाट पक्राउ गरेको जनाएको छ। उनलाई स्मार्ट टेलिकम प्रकरणमा अनुसन्धानका लागि पक्राउ गरिएको बताएको छ। सीआईबीले सरकारको स्वामित्वमा आएको स्मार्ट टेलिकमको सम्पत्ति बेइमानीपूर्वक सरकारको हक टुटाउन काम गरिरहेको आरोप भण्डारीमाथि अनुसन्धान गरिएको छ। दूरसञ्चार प्राधिकरणबाट आधारभूत टेलिफोन सेवा सञ्चालन गर्न स्मार्ट टेलिकमको 2070 वैशाखमा अनुमति पाएको थियो, तर अनुमति पत्र नवीकरण नगरेपछि स्मार्ट टेलिकमको लाइसेन्स स्वतः रद्द भएको थियो। यसरी नै सरकारको नाममा पुगिसकेको सम्पत्तिलाई बेचबिखन गर्नका निम्ति सघाएको आरोप भण्डारीमाथि समेत लागेको छ। प्राधिकरण नियामक निकाय समेत भएकाले पनि उनीमाथि अनुसन्धान गर्नुपर्ने माग पहिलेदेखि नै उठ्दै आएको थियो। यस्तालाई ब्युरोक्रेसीले अब के गर्ला भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण बन्दै गएको छ। अब कसैलाई पनि नछड्ने बालेन सरकारले गरेको प्रतिबद्धताले नै अब सबैको यति बेला नेत्र बोलेको छ भन्दा पनि फरक नपर्ला। सबैको हाइगुजी अब समाप्त हुनेवाला छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। लाइफ र लाइक बीच रोज्नु पर्ने लाइफ रोज्न सक्ने बताएका छन् गगन कुमार थापा। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिक नेतृत्वमा करुणा र सहानुभूति गर्नुपर्ने बताएका छन्। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित विपद पूर्व तयारी तथा प्रतिकारी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेतृत्वको प्रमुख गुण मानवीय संवेदना हुनुपर्ने समेत बताएका छन्। सभापति थापाले आगामी साउन 24 गतेदेखि पार्टीले एनसी फर एनसी अभियान सुरु गर्ने लागेको समेत तयारी भएको जानकारी दिएका छन्। यस अभियान अन्तर्गत पार्टीका प्रत्येक नेता तथा कार्यकर्ताले वर्षभर आफूलाई कुनै न कुनै सामाजिक वा राष्ट्रिय कार्यमा संलग्न गराउनु पर्ने नीति लिएको स्पष्ट पारेका छन्। विपद व्यवस्थापन सम्बन्धी तालिम लिइरहेका सहभागीहरूलाई लक्षित गर्दै उनले यस वर्षको आफ्नो संकल्प विपद प्रतिकार्यसँग जोड्न आग्रह गरेका छन्। आधुनिक युगमा नेतृत्वका लागि ज्ञान र प्रविधिको सिप प्राप्त हुन हुने तर्क गरेका छन्। सम्बोधनका क्रममा थापाले भने, एनसी फर एनसी भनेर हामीले जुन अभियान सुरु गरेका छौँ, यो साउन 24 गतेदेखि पार्टीका साथीहरूले आफ्नो काम सुरु गर्नुहुन्छ। पहिलो दिनदेखि नै हामी प्रत्येकले कुनै न कुनै एउटा कामसँग आफूलाई वर्षभरि जोड्छौँ। प्रशिक्षणमा आएका साथीहरूले यो वर्षका लागि आफ्नो नेसनल कजको प्रतिबद्धता विपद व्यवस्थापनसँग जोडेर बनाइदिनुहोस्। युवाहरूसँगको छलफलमा प्रसङ्ग निकाल्दै उनले केही दिन अघि केही स्नातक साथीहरू राउन्डअपमा पनि गएको बताएका छन्। अब काङ्ग्रेस देशकै सबैभन्दा नम्बर 1 पार्टी भएको भन्दै अब काङ्ग्रेसलाई कसैले धेक्न छेक्न नसक्ने सभापति गगन थापाको यस्तो भनाइरहेको छ। सुदूरपश्चिम विश्वविद्यालयमा एक युवकको मृत्यु। सुदूरपश्चिम विश्वविद्यालयको छतबाट हाम फालेका एकजनाको मृत्यु भएको छ। शनिबार बिहान 9:30 बजेतिर महेन्द्रनगर स्थित विश्वविद्यालयको केन्द्रीय क्याम्पसको 3 तले भवनको छतबाट हाम फालेका वेदकोट नगरपालिका 4 का 23 वर्षीय उत्तम कार्कीको मृत्यु भएको प्रहरीले घोषणा गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपनिरीक्षक डीएसपी टेक बहादुर रावलले कार्कीको उपचारका क्रममा धनगढीको माया मेट्रो अस्पतालमा दिउँसो 12 बजेतिर मृत्यु भएको जानकारी दिएका हुन्। उनका अनुसार कार्की बीएचएम को प्रवेश परीक्षा दिन गएका बेला छतबाट हाम फालेका थिए। उनलाई तत्काल उपचारका लागि महाकाली प्रादेशिक अस्पताल ल्याइएको थियो। महाकालीबाट धनगढी रिफर गरिएको थियो। धनगढीमा उपचारकै क्रममा मृत्यु भएको हो। कार्कीलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या थियो। परिवारका अनुसार उनी औषधि समेत सेवन गर्ने गरेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो।
हामीसँग यी महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राष्ट्रिय मामिला बिथोल्दै गिजोलिँदै विदेशी मामिला के भइरहेको छ त? प्रथम मौर्य स्मार्ट चन्द्रगुप्ताको शासन शैली उनको नाममा रहेको गुप्ता जस्तै गुप्त थियो भनिन्छ। उनका मन्त्री विष्णु गुप्ता चाणक्य त अझ यस मामिलाका कठोर नै थिए। राज्यका निर्णयहरू अत्यन्त गोप्य राखिन्थ्यो। राज्यका निर्णयहरूलाई मन्त्र भनिन्थ्यो र मन्त्रहरू गोप्य राखिने कुरा नै भए। कार्यान्वयनका समयमा मात्र सार्वजनिक जानकारी आउँथे। उनका सारा निर्णयहरू अन्तिममा उनी र चाणक्य बीच हुने सल्लाहमा निर्भर गर्थ्यो र भनिन्छ चाणक्य दरबारभित्र बैरीहरू घुसेर कतै चन्द्रगुप्ताको हत्या नगरून् भन्नेमा अधिक सतर्कता हुन्थे। त्यही भएर स्मार्ट चन्द्रगुप्ता रहेको भन्ने कुरा फरक छ भन्ने कुरा देखिएको छ। पुरुषको विश्वास नभएको महिला सुरक्षाकर्मी लिएर हिँड्ने गर्थे। सैन्य अभियानमा र शिकार जाने बेला बाहेक उनी दरबारमा बस्ने गर्दथे। त्यही चाल अहिले बालेन्द्र शाहको उसमा देखिएको छ। बालेन्द्र शाहमा पनि त्यस्तै देखिएको छ। बालेन्द्र शाह न बाहिर हिँड्ने, गुप्तचरको शैलीमा चल्ने र अरू केही गर्न नसक्ने उनको पनि दोष यही लाग्दै आएको छ र त्यस्तै भयो कि भन्नेमा पनि शङ्का उपशङ्का भएको छ। खोपीका राजा बालेन्द्र शाह अहिले बाहिर आएका छन् भन्ने कुरामा पनि चर्चा चलिरहेको छ। रासपा जति छिटो उदाहरण बनेको छ, जति छिटो उदाएको छ, पतनको सम्भावना पनि उत्तिकै छ। महासचिव पोखरेलको टिप्पणी। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदय पपुलिजम, अवसरवाद र अराजकताको जगमा भएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले रासपा जति छिटो राष्ट्रिय शक्तिको रूपमा उदाएको छ, त्यसको पतनको सम्भावना पनि उत्तिकै रहेको छ। रासपा नेपाली राजनीतिको लागि दीर्घकालीन चुनौती भएको उल्लेख गर्दै उनले यसलाई सहजै सामना गर्न सकिने धारणा राखेका छन्। रासपा जस्ता शक्तिलाई सामना गर्न एमाले आफूलाई वैचारिक र साङ्गठनिक रूपमा तयार पार्नुपर्ने उल्लेख गरेका छन्। पार्टीबाट टाढिएको नयाँ पुस्तालाई आधारभूत वर्ग र मध्यम वर्गको भरोसा पुनः जित्न आवश्यक रहेको औँलाएका छन्। जुन शक्ति जति छिटो उदय हुन्छ, त्यसको पतनको सम्भावना पनि त्यति नै बढी हुन्छ। महासचिव पोखरेलले भने त्यस्तै जति छिटो उदय त्यति नै छिटो पतनको जोखिम भन्ने अर्थलाई बुझ्न आवश्यक छ। रासपा नेपालको राजनीतिमा दीर्घकालीन चुनौती बन्ने शक्ति नभएको उनको भनाइ थियो। उनले अगाडि थपे, त्यसलाई सामना गर्न सकिन्छ, तर त्यसका लागि सबैभन्दा पहिले हामी आफै तयार हुनु पर्दछ। वैचारिक रूपमा हामीबाट टाढिएको नयाँ पुस्तालाई पुनः जोड्ने, हामीबाट अलगिएको आधारभूत वर्ग र समुदायलाई पार्टीसँग आबद्ध गर्ने, हामीबाट टाढिन पुगेका मध्यम वर्गको विश्वास पुनः जित्ने काम गर्नुपर्ने नेकपा एमालेका महासचिव पोखरेलको भनाइरहेको छ। किनभने उनी भन्छन्, हामीबाट कोही पनि टाढिनु हुँदैन, तर नेकपा एमाले सबैभन्दा चोर र भ्रष्ट पार्टी भएको भन्दै निकै आलोचना पनि हुने गर्दछ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। सिराहाको गोलबजारमा 2 घण्टाका लागि कर्फ्यू खुकुलो बनाइएको छ। सिराहाको गोलबजार क्षेत्रमा 2 घण्टाका लागि कर्फ्यू आदेश खुकुलो बनाइएको छ। दिउँसो 3 बजेदेखि 5 बजेसम्म 2 घण्टाका लागि खुकुलो बनाइएको जिल्ला प्रशासन कार्यालय सिराहाले जानकारी दिएको छ। सुरक्षा अवस्थाको विश्लेषण तथा सर्वसाधारणहरूलाई दैनिकी उपभोग्य सामग्री व्यवस्थापन गर्न सहज होस् भन्ने उद्देश्यले कर्फ्यू खुकुलो बनाइएको प्रशासनले जानकारी दिएको छ। उक्त अवधिमा लामो दूरीका सवारी साधन सञ्चालनमा आवश्यक सहजीकरण गर्न सुरक्षा निकायलाई समेत अनुरोध गरिएको छ। साथै उक्त अवधिमा 5 जना भन्दा बढी व्यक्तिको समूह भेला हुन नपाइने प्रशासनले स्पष्ट पारेको छ। सिराहाका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलद्वारा जारी सूचनामा कर्फ्यू खुला भए पनि शान्ति सुरक्षा कायम राख्न सबैलाई संयमित र जिम्मेवारी व्यवहार गर्न आग्रह गरिएको छ। यसअघि जिल्ला प्रशासनले लहान क्षेत्रमा जारी रहेको कर्फ्यू भने हटाइसकेको छ। किन एकाएक छिरे स्पेनमा 60,000 आप्रवासी? कहाँ पर्छन् स्पेनका सेउता र मेलिला?
अनुमानित 50 देखि 60 हजार आप्रवासी 2 दिनको अवधिमा मोरक्कोबाट स्पेनको उत्तर अफ्रिकी भूभागमा रहेको सेउता प्रदेशमा प्रवेश गरेका छन्। यो पछिल्ला वर्षहरूमा भएका सबैभन्दा ठूलो सामूहिक सीमा पार मध्येको एक हो। यद्यपि स्पेनी अधिकारीहरूका अनुसार बढी आप्रवासी मोरक्को फर्किएका छन्। उनीहरूमध्ये धेरैले खान, पानी र आश्रयको अभावका कारण फर्किएको बताएका छन्। सीमा पार गर्ने क्रममा कम्तीमा 60 जनाको मृत्यु भएको छ। यस घटनाले आप्रवासन र सीमा सुरक्षाका विषयमा युरोपभर राजनीतिक बहस समेत चर्किएको छ। आखिर अचानक किन छिरे त यतिका आप्रवासी? को हुन् तिनीहरू अनि एकाएक किन फर्किए मोरक्कोतिरै? ठूलो संख्यामा आप्रवासी आउनुको कारण रोयल ट्रस्टका अनुसार 16 वर्षीय मोरक्कोका नागरिक अयुब एल अधाब पनि अन्य आप्रवासीहरूले सीमा पार गरेको इन्स्टाग्रामको भिडियो हेरेपछि उनी र उनका काकाका छोरा सेउतातर्फ 12 घण्टाको यात्रा गर्न तयार भएका थिए। आप्रवासन भनेको हाम्रो जीवन सुधार्नु हो। हामीले सीमा पार गर्ने प्रयास गरेर भगवान भरोसा भन्ने निर्णय गर्यौं, मोरक्को सीमा क्षेत्रमा भेटिएका अध्यापले बताएका छन्। स्पेनको सर्वोच्च अदालतको फैसला सम्बन्धी समाचार सामाजिक सञ्जालमा फैलिएका बेला ती भिडियोहरू पनि व्यापक रूपमा प्रसारित भइरहेका छन्। त्यसैले धेरै युवा मोरक्कोवासीलाई सीमा पार गर्ने अवसर पाएको आभास भएको थियो। व्यापक आर्थिक असन्तुलित पनि यसको एउटा कारण हो। रोयल ट्रस्टले उद्धत गरेको छ। अधिकांश तथ्याङ्क अनुसार 15 देखि 24 वर्ष उमेर समूहका प्रत्येक 4 मध्ये 1 मोरक्कोवासी शिक्षा, रोजगार वा रोजगारमूलक तालिम मध्ये कुनै पनि संलग्नता छैनन्। वर्षाको यस समयमा समुद्र शान्त हुने भएकाले पौडिएर सीमा पार गर्ने विकल्प पनि तुलनात्मक रूपमा सहज हुन्छ। मोरक्कोले सेउता वा मेलिक्सका माथि स्पेनको सार्वभौम सत्ता स्वीकार गर्दैन। उसले शताब्दीौं पुराना यी स्पेन र स्वतः भूभागलाई अनधिकृत क्षेत्रका रूपमा व्याख्या गर्दै आएको छ। यसका कारण केही विश्लेषणले मोरक्कोका अधिकारीहरूले सीमा पार गर्ने प्रयास गर्न जान पर्याप्त कदम चालेको हुन सक्ने समेत प्रश्न उठाएका छन्। यस्तो त शुक्रबार मोरक्को स्पेन सीमा स्थित इफिन्दीका हिंसात्मक झडप समेत भएको प्रश्न देखिएको छ। कम्तीमा 60 जनाको मृत्यु। मोरक्कोबाट स्पेनको संहिता भूभागमा रेउटामा प्रवेश गर्न ठूलो संख्यामा आप्रवासीले प्रयास गर्दा कम्तीमा 60 जनाको मृत्यु भएको छ। यद्यपि स्पेन अधिकारीहरूले शुक्रबार साँझसम्म अधिकांश मानिस मोरक्को फर्किएको बताएका छन्। दशौं हजार आप्रवासीको अचानक आगमनपछि स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेज हतारिँदै उक्त भूभागमा पुगे। इटालीले स्पेनबाट आउने यात्रुका लागि केही सीमा नियन्त्रण अस्थायी रूपमा पुनः लागू गर्यो भने फ्रान्सले स्पेनसँगको आपसी सीमा थप कडाई जाँच गर्न आदेश दियो। सेउताका विभिन्न अधिकारीहरूले पनि यही बताउने गरेका छन्। कांग्रेस संस्थापन इतरको राष्ट्रिय भेलाका लागि गठन भयो 551 सदस्यीय मूल आयोजक समिति। नेपाली कांग्रेसको संस्थापन इतर समूहले डाक्टर शशाङ्क कोइरालाको संयोजकतामा राष्ट्रिय भेला आयोजना समिति गठन गरेको छ। शनिबार सो समूहको सम्पर्क कार्यालय चुनदेवीमा पत्रकार सम्मेलन गर्दै कोइरालाको संयोजकतामा 551 सदस्यीय मूल आयोजक समिति गठन गरेको जानकारी आएको छ। मूल आयोजक समिति सहित 16वटा विभिन्न उपसमिति र बनाइएका छन् भनी नेता कोइरालाले जानकारी दिएका छन्। हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं संगठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्यदिशा सहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले भेलाको आयोजना गरिएको बताएका छन्। भेलामा पार्टीभित्रको वर्तमान अवस्था, मुलुकमा देखिएको राजनीतिक, आर्थिक, सामाजिक र तथा धर्म संस्कृतिको लगायतका नागरिक जीवनसँग जोडिएको विविध गम्भीर सवालहरूमा गहन छलफल हुने नेता कोइरालाको भनाइ छ। उनले पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दा गर्दै पनि पदीय जिम्मेवारीमा रहेका नेताहरूबाट सार्थक भूमिका नदेखिएपछि पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि एवं शुभचिन्तकहरूमा देखिएको चिन्ता र निराशालाई सम्बोधन गर्न राष्ट्रिय भेला आयोजना गर्न बाध्य भएको उल्लेख गरिएको छ। साथै उनले लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको र धार्मिक तथा साम्प्रदायिक द्वन्द्वका घटनाहरू दिन प्रतिदिन बढ्दै रहेको अवस्थामा राष्ट्रिय एकताको खाँचो रहेको बताएका छन्। उनले सुनसरी लगायतका स्थानमा भएको घटनाका घाइतेहरूको उचित स्वास्थ्य उपचारको व्यवस्था गर्न र मृतकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गरेको छ। संस्थापन इतर समूहले राजनीतिक स्थिरता, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न हरेक पार्टीभित्रको बलियो एकता सहित राष्ट्रिय राजनीतिक शक्तिहरू बीच आपसी सहमति र सहकार्यको टकडारो आवश्यकता देखिएको जनाएको छ। काङ्ग्रेस संस्थापन इतर पक्षले साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला गर्ने र यसअघि नै राष्ट्रिय भेला।